रुसले धमाधम नेपाली युवालाई आफ्नो सेनामा भर्ती गरिरहेको गम्भीर खुलासा भएको छ। सामाजिक सञ्जाल मार्फत रुसी सेनामा भर्ती भएका युवाहरूले यो जानकारी गराएका हुन्। आफूहरू रसियन सेनामा भर्ती भएको बारेमा उनीहरूले जानकारी गराएका हुन्। यो विषय अहिले नेपालमा निकै भाइरल भइरहेको छ। रुसी सेनामा गोर्खा भर्तीबारे संसदमा पनि प्रश्न उठेको छ भने विश्वभर खैलाबैला भएको छ। यस्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनएले रुसी सेनामा नेपाली युवा भर्तीबारे कुनै जानकारी नभएको जनाएको छ। सङ्घका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीले यस विषयमा आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन्। सामाजिक सञ्जालमा अहिले केही भिडियोहरू भाइरल भइरहेका छन् जहाँ नेपाली युवाले सैन्य तालिम लिइरहेको देख्न सकिन्छ। नेपाली भाषा बोलेर केही युवाले आफूहरूले रुसी सेनाको तालिम लिइरहेको बताएका छन्। भ्रमण तथा विद्यार्थी भिसामा रुस पुगेका नेपाली युवाहरू धमाधम त्यहाँको सेनामा भर्ती भएको चर्चा रहेको छ। तर रुसमै बस्ने सङ्घका अध्यक्ष डाक्टर केसीले भने यस विषयमा आफूले पनि सामाजिक सञ्जालबाटै जानकारी पाएको बताएका छन्। यस विषयमा हामीलाई केही जानकारी छैन, मैले पनि तपाईँले जस्तै सामाजिक सञ्जालमा देखेको हुँ, डाक्टर केसीले भनेका छन्। मस्को स्थित दूतावासलाई समेत यसबारेमा केही जानकारी छैन। दूतावासका अधिकारीसँग म नियमित सम्पर्कमा छु। यो विषयमा आफूहरूले बुझ्ने प्रयास गरिरहेको डाक्टर केसीको भनाइरहेको छ। यस्तै सदनमा रुसी फौजमा नेपाली भर्तीको प्रश्न उठेको छ। नेपाल प्रेसले प्रकाशित गरेको रुसी फौजमा नेपाली युवाहरूको धमाधम भर्तीको मुद्दा प्रतिनिधि सभामा उठेको छ। हिजो भएको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दुर्गा राईले उठाएकी छन्। उनले युक्रेनी पक्षमा सरकारले संयुक्त राष्ट्रसङ्घमा हतारमा मत दिएको तर नेपाली युवाहरू भने रुसको पक्षमा लडेको कुरा आएको भन्दै वास्तविकता खोजी गर्न उनले सरकारको ध्यानाकर्षण गराएकी छिन्। यस्तै रुसी फौजमा जोडिएका एक नेपाली युवाले रुस नआउन आग्रह गरेका छन्। पछिल्लो समयमा युट्युबदेखि टिकटकमा रुसी फौजमा भर्तीका जानकारी भिडियोहरू छ्यापछ्याप्ती भएको अवस्थामा ती युवाले रुसी फौजमा नआउन र भर्ती नहुन सबैलाई आग्रह गरेका छन्। ग्रेटर नेपाललाई प्राप्त एक भिडियोमा ती युवाले आफूहरू विद्यार्थी हुँदै रुसी फौजमा जोडिन पुगेको र सोचे जस्तो नभएको बताएका छन्। रुसी फौजमा भर्ना हुन उमेर समूहदेखि शिक्षासम्ममा कडाई नभए पनि तलब निश्चित नभएकोदेखि धेरै जोखिम भएकोसम्म बताएका छन्। नेपाली सेनाबाट अवकाश लिएपछि उनी फौजमा जोडिएका ती युवाको भनाइ रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले ताइवानको स्वतन्त्रतालाई अमेरिकाले समर्थन नगर्ने बताएका छन्। ताइवानबारे पहिलोपल्ट अमेरिकाले यस्तो धारणा दिएको हो। यसअघिसम्म चीनबाट ताइवान स्वतन्त्र हुनुपर्ने अमेरिकी मान्यता थियो। बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि पत्रकार सम्मेलन गर्दै विदेश मन्त्री ब्लिङ्केनले भनेका छन्, अमेरिकाले ताइवानको स्वतन्त्रतालाई सहयोग गर्दैन। सँगसँगै उनले ताइवान लक्षित उत्तेजित चिनिया गतिविधि पनि स्वीकार्य नहुने बताएका छन्। ब्लिङ्केनले ताइवान सङ्कटमा परेमा आर्थिक सङ्कटको स्थिति आउने र सिङ्गो विश्वलाई असर पर्ने पनि बताएका छन्। अमेरिकाले ताइवानमाथि बेजिङको दाबीलाई पनि समर्थन गरेको छैन र ताइवानलाई छुट्टै स्वतन्त्र राज्य पनि स्वीकार नगर्ने नीति लिँदै आएको छ। ब्लिङ्केनले आर्थिक क्षेत्रमा चीनलाई रोक्ने प्रयास अमेरिकाले नगर्ने बताएका छन्। चीनले बृहत रूपमा आर्थिक सफलता हात पार्दा अमेरिकालाई पनि फाइदा पुग्ने भएकाले त्यसलाई रोक्ने चाहना नरहेको ब्लिङ्केनको भनाइरहेको छ। हाम्रो राष्ट्रिय सुरक्षालाई मध्यनजर गर्दै प्रविधिका क्षेत्रमा केही प्रतिबन्ध लगाए पनि चीनलाई आर्थिक क्षेत्रमा अप्ठ्यारो पार्ने अमेरिकी नीति छैन। चीनले प्रगति गर्दा हामीलाई समेत फाइदा पुग्नेमा अमेरिका सचेत रहेको छ, उनले भने। राष्ट्रपति सी र समकक्षी क्विन गाङसँग लामो छलफल गरेका ब्लिङ्केनले दुई मुलुकको सम्बन्धमा आएको चिसोपना सुधारका लागि दुवै पक्ष सकारात्मक रहेको ब्लिङ्केनले बताएका छन्। हामी दुवै चिसिएको सम्बन्ध सुधार गर्दै स्थिर कूटनीतिक सम्बन्ध स्थापनाका लागि तयार भएका छौँ, पत्रकार सम्मेलनमा ब्लिङ्केनले भनेका छन्। वार्तापछि चीनले अब रुसलाई हतियार सहयोग नगर्नेमा आफू ढुक्क रहेको उनले बताएका छन्। अमेरिकाले रुसलाई हतियार नदिने प्रतिबद्धता वार्तामा बारम्बार खोजेको थियो। चीनले त्यसमा सहमति जनायो। यो निकै नै महत्त्वपूर्ण प्रतिबद्धता हो। अब उपरान्त चीनले रुसलाई हतियार सहयोग गर्ने छैन, उनले भने। चीनसँग त्यहाँको मानव अधिकारको स्थितिबारे छलफल गरेको र लागु औषध पेन्टानिलको औषधि कारोबार रोक्न पनि सहकार्यका लागि आग्रह गरेको उनले बताएका छन्।
ब्लिङ्केनसँगको भेटमा राष्ट्रपति सीले चीन र अमेरिका बीचको सहकार्यले विश्वकै हित गर्ने भएकाले अवाञ्छित गतिविधि रोक्दै वास्तविक सहकार्य हुनुपर्ने बताएका छन्। प्रतिस्पर्धाका नाममा हुने अवाञ्छित गतिविधि चीनलाई स्वीकार्य छैन। दुई मुलुकको सहकार्य विश्वकै हितमा रहेको कुरालाई ध्यानमा राख्दै आपसी सम्बन्ध अघि बढाउनु पर्दछ, सीको भनाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। यस्तै चीनका पूर्व विदेश मन्त्री तथा उच्च तहका कूटनीतिज्ञ वाङ यीले पनि सम्बन्ध सुधारका लागि अमेरिकाले द्वन्द्व निम्त्याउने काम बन्द गर्नुपर्ने बताएका छन्। सहकार्यको प्रस्ताव गरेर संवाद बन्द गर्ने र द्वन्द्व बढाउने अमेरिकी नीति नै स्थिर सम्बन्धको बाधक रहेको छ। अमेरिकाले सहकार्य र द्वन्द्व मध्ये एक रोजेर आउनुपर्छ, ब्लिङ्केनसँग राखेको भनाई उद्धृत गर्दै सीसीटीभीले लेखेको छ।